मकवानपुरको हेटौँडा उपमहानगरपालिका 4 स्थित द 19 सैलुनलाई एसी र इन्भर्टर जडानका लागि हेटौँडा उपमहानगरपालिकाकी प्रमुख मीनाकुमारी लामाले माग बमोजिमको सामग्रीको लागत अनुमान तयार गरिदिन आदेशसहितको तोक लगाएको निवेदन अहिले सामाजिक सञ्जालमा भाइरल छ। उपमहानगरपालिकाको आलोचना पनि भइरहेको छ।
केही दिन अघि हेटौँडा उपमहानगरपालिकाकी प्रमुख मीनाकुमारी लामाले द 19 सैलुनको उद्घाटन गर्नुभयो। सैलुनले प्रमुख लामाको नेल आर्ट, फेसियल र कपाल काटिदिएको थियो। प्रमुख लामालाई सैलुनले चिटिक्क बनाइदिएपछि सैलुनको उहाँले खुलेरै तारिफ गर्नुभयो।
सुशान्त भाइ अब्बल छ। अहिले उसले यहाँ अहिले यो सैलुन आफ्नो पढाइ सँगसँगै दुई पैसा पनि आर्जन गर्ने भनेर चाहिँ उसले सुशान्तले सुरु गरेको छ।
जसको सीता खाई उसकै गीत गाई भने जस्तै लामाले गर्मीको समयमा एसी जडान गर्न सहयोग गर्छु भन्ने आश्वासन दिएपछि सैलुनका सञ्चालक तथा हेटौँडा 2 स्थित मकवानपुर बहुमुखी क्याम्पसको स्नातक तह प्रथम वर्षमा अध्ययनरत सुसन घलानले एसी र इन्भर्टर जडानको लागि उपमहानगरमा बुधबार निवेदन पेश गर्नुभएको थियो। उपमहानगरपालिकाले कानून बमोजिम नै व्यवसायीलाई प्रोत्साहन गर्ने उद्देश्यले सामग्री दिने निर्णय गरेको भन्दै बचाउ गरिरहेको छ।
कलेज पढ्दै गरेका 9 जना युवाहरू मिलेर चाहिँ एउटा स्यालुन खोलेको उसमा चाहिँ उहाँले चाहिँ सेवा प्रवाहलाई सजिलो बनाउनलाई चाहिँ एक थाना एसी र इन्भर्टर माग गरेको अवस्था हो, जसलाई चाहिँ एउटा प्रक्रियामा लानुपर्ने हुन्छ। अनि त्यो चाहिँ प्रक्रियामा अगाडि बढाउनलाई तोक्न लागिकन एउटा जनताले ल्याएको निवेदनलाई त्यसै चाहिँ दरपिट गरेर फिर्ता गर्न मिल्दैन, त्यसलाई चाहिँ दर्ता गरेर सम्बन्धित शाखाबाट प्रोसेसमा लानुपर्ने हुन्छ, त्यही प्रोसेसमा गएको।
तर हेटौँडावासी यो निर्णयको विरोधमा छन्। उपमहानगरपालिकाको ढोकामा गएरै व्यवसायीहरूले हामीलाई पनि एसी देऊ भन्दै आक्रोश पोखेका छन्।
अब नगरपालिकाले चाहिँ सैलुनलाई मात्र एसी दिने होइन, अब यस्तो बिजनेस व्यवसाय गरेका सबैलाई चाहिँ जसको रिक्वायरमेन्ट छ उसलाई एसी दिनुपर्छ। मेरो पनि नेम इन्स्टिट्युट हेटौँडा छ स्कुल रोडमा, र हामीले अहिले तराईका विभिन्न विद्यार्थीहरूलाई ब्रिज कोर्स र कम्प्युटरको ट्रेनिङहरू दिइरहेछौँ। हामीले पङ्खा राखेको छौँ, त्यो पङ्खाले चाहिँ गर्मीलाई छल्न सकेन। त्यसकारण मैले पनि हेटौँडा नगरपालिकामा गएर आफ्नो लेटर हेडमा दुईवटा एसी चाहियो भनेर माग गरेको छु। अब हाम्रो मेयर नगरपिता हुनुहुन्छ, उहाँले कतिको समानताको व्यवहार गर्नुहुन्छ, अब पर्ख र हेरको नीतिमा छु म।
यो घटनाले स्थानीय तहमा उत्तरदायित्व भन्दा रुचि र पहुँच हाबी भएको देखिएको छ। जब जनप्रतिनिधि आफ्नो भूमिका बिर्सन्छन् तब जनताको आवश्यकता ओझेलमा पर्छ। स्थानीय सरकारले आम नागरिकको साझा समस्या समाधान गर्ने हो कि अमुक व्यक्तिको आवश्यकता पूरा गर्ने हो, प्रश्न उठेको छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।